सीमाको अथवा तिनका चाहिँ केन्द्रहरूको ती सबै कुराका निम्ति हामीले विलम्ब गर्न सक्ने अवस्था छैन। हामीले फागुनसम्म समय दिएन, फागुनसम्म समय दिएको हो, तर हामीले अहिले सम्पूर्ण सबै कुरा हेर्दाखेरि त्यो गर्न सकिने अवस्था छैन। फागुनसम्म हामीले समय दिने हो भने त्यस गतिमा जाँदाखेरि हामीलाई थप 2 वर्ष लाग्छ। त्यसो गर्दा हाम्रो संविधानले हामीलाई इजाजत दिँदैन। काम समयमा नगर्ने अनि संविधान संशोधनतिर लाग्ने त्यो अयोग्यताको बाटो हामी हेर्दैनौँ। त्यसकारण तीव्रताका साथ प्रतिवेदन बुझाएपछि आराम गर्न म साथीहरूलाई सुझाव दिन चाहन्छु। तीन तीनवटा निर्वाचन लगभग 1.5 वर्षभित्र तीनवटा निर्वाचन हामीले महत्त्वपूर्ण निर्वाचनहरू गर्नुपर्छ। त्यसो भइसकेपछि विकास निर्माणका काममा हामी केन्द्रित भएर लाग्नु चाहिँ हामीलाई यही बिचमा जुन वर्ष दिन 1.5 वर्षभित्र कानुन बनाउने, संरचना तयार गर्ने, त्यसका अनेक पक्षहरू पुरा गरेर अनि अगाडि बढ्नु छ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा हामीले जतिसुकै इच्छा गर्दाखेरि पनि विकास निर्माणका कामहरू तीव्रताका साथ अगाडि बढ्ने कुरामा अलिकति त्यसको गतिमा कमी स्वाभाविक रूपमा।